वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवाद श्रृङ्खलामा स्वागत छ। आज हामी पीईभीसी र भेन्चर क्यापिटलका बारेमा कुराकानी गर्छौँ। यो बारेमा थप बुझ्ने प्रयास गर्छौँ, यसले गर्ने लगानी, यसबाट हुने लाभ र अहिले भइरहेका पहल कदमी र कामका बारेमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ ध्रुव तिमिल्सिना, प्रमुख कार्यकारी अधिकृत अवसर। नमस्कार, स्वागत छ भेन्चर क्यापिटल। नयाँ नयाँ शब्दहरू यो भेन्चर क्यापिटलको बारेमा आइराखेका छन्, लगानी गर्दैछ अरे भन्ने कुराहरू सुनिराखेका छन्। खासमा सर यो आम नागरिकलाई बुझ्ने गरी बताइदिनुहोस् कि यो भेन्चर क्यापिटल र इक्विटी फन्ड भन्ने छ नि चर्चामा आएका, यी कस्ता संस्थाहरू हुन्?
इन्टरनेसनल्ली हामीले चाहिँ नि वैकल्पिक लगानी कोष भनेर बुझ्छौँ र नेपालमा पनि हामीले चाहिँ विशिष्टीकृत लगानी कोष जस्तो धितोपत्र बोर्डबाट एउटा विशिष्टीकृत लगानी कोष नियमावली जारी भइसकेपछि आएको हो।
कोष हो।
इन्टरनेसनल्ली हामीले चाहिँ वैकल्पिक लगानी कोष अथवा अल्टरनेटिभ इन्भेस्टमेन्ट फन्ड भनेर बुझ्छौँ। यो चाहिँ नामअनुसारकै विकल्प जुन वैकल्पिक भनेको छ नि, हाम्रो traditional financing mode of financing भनेको कसैले पनि उद्यम व्यवसाय गर्नु पऱ्यो भने सबभन्दा सोच्ने के हो त सोर्स अफ फन्ड भनेको भन्दाखेरि त्यो भने ब्याङ्क भन्ने सोध्छ जसले पनि। भनेपछि इक्विटीको पोर्सन के हो त, स्वपुँजी भनेको के हो त भन्दाखेरि त्यो खालको चाहिँ नि पुँजी चाहिँ उपलब्ध गराउने संस्थाहरू चाहिँ यो वैकल्पिक लगानी कोषहरू हुन्।
भनेको चाहिँ यसरी बुझ्दा हुन्छ, आजका दिनमा मैले कुनै उद्यम व्यवसाय गर्न लागेँ, अझ कुनै स्टार्टअप खोल व्यवसाय सुरु गर्न लागेँ भनेदेखि मलाई ब्याङ्कले दिने बराबरको सहयोग, आर्थिक सहयोग ऋणको रूपमा वा लगानीका रूपमा भेन्चर क्यापिटलले दिन्छ।
हजुर, त्यसरी बुझ्दा पनि हुन्छ र त्यसमा अझै तपाईँले थप के बुझ्न सक्नुहुन्छ भने हाम्रो ब्याङ्ककै कुरा गर्दाखेरि पनि ब्याङ्कले चाहिँ उद्यमीलाई चाहिँ व्यवसायीहरूलाई चाहिँ के रिक्वायर गर्छ भन्दाखेरि उहाँहरूले ऋण लिनुपर्छ भने उहाँहरूले आफ्नो पुँजी पनि लगानी गर्नुपर्छ। त्यही भएर डेट इक्विटीको अनुपात तोकिदिएको पनि छ।
हो
भन्दा इक्विटी भएन भने त फेरि डेट पनि पाइएन भन्दाखेरि यो प्राइभेट इक्विटीहरूले चाहिँ नि इक्विटी लगानी गरिदिएर चाहिँ नि ब्याङ्कको ऋण विस्तारमा पनि सहयोग गर्ने भए एउटा। अर्को कुरा अब हामीले चाहिँ नि ब्याङ्किङ र यसलाई फेरि अलिक फरक ढङ्गले पनि बुझ्नुपर्ने हुन्छ, किनभने यो चाहिँ ब्याङ्किङ जस्तो एउटा गाइडेड प्रिन्सिपलबाट गाइडेड अलि प्रिन्सिपल त भइहाल्छ, तर ब्याङ्किङ जुन रुल रेगुलेसनहरू हुन्छ सेन्ट्रल ब्याङ्कले दिएको ब्याङ्किङ नर्म्स छ, त्योबाट गाइडेड भए जस्तो भन्दा अलिक फरक किसिमले जान्छ। जस्तो ब्याङ्कमा हेर्नुहुन्छ भने तपाईँले चाहिँ नि एउटा धितो नभई हुँदैन।
हो
तपाईँले ब्याङ्कबाट लोन लिइसकेपछि चाहिँ नि नेक्स्ट मन्थदेखि चाहिँ नि तपाईँले ब्याज तिर्नुपर्ने हुन्छ र ब्याङ्कले चाहिँ नि साउमा ब्याज कसरी उठाउने त्यो सबै सेक्योर गरेर गएको हुन्छ। वेरेज प्राइभेट इक्विटी भेन्चर क्यापिटलहरूको चाहिँ के हो त भन्दाखेरि धितो भनेको अन्टरप्रिनियरको क्यापेसिटी, उनीहरूको इनोभेसन, उनीहरूको चाहिँ त्यो व्यवसायको सम्भावना, उनीहरूको इमान्दारिता, किनभने लगानीकर्ताप्रति पनि उहाँहरूको चाहिँ नि इमान्दारिता जरुरी छ। किनभने कुनै लगानीकर्ताले उहाँलाई विश्वास गरेर लगानी गरिदिएको छ भने यी चिजहरू भनेको धितोको रूपमा रहन्छ, ब्याज हुँदैन।
हो
ब्याज कहिले आउँछ त भन्दा जहिले नाफा कमाउनु सुरु त्यसपछि मात्रै आउँछ।
कमाउन थाल्छ व्यवसायले, त्यति बेला आउँछ।
भनेको एउटा धितोको रूपमा चाहिँ ती चिजहरू रहे, व्यावसायिक चाहिँ सम्भावना, उहाँहरूको इन्टिग्रिटी, क्यापेबिलिटी, गभर्नेन्सका कुराहरू रहे र रेगुलर ब्याजभन्दा पनि के भयो त भन्दाखेरि त्यसमा साझेदारी भयो, इक्विटीको रूपमा साझेदारी भयो र रिटर्न नाफा घाटामा चाहिँ नि प्राइभेट इक्विटी फन्डहरू चाहिँ नि के हुने भयो त उहाँहरूसँगै नै सँगसँगै नै जोखिम चाहिँ नि सेयर गर्ने एउटा इन्टिटीको रूपमा आउने भयो।
हो, जहाँ पीईभीसीले लगानी गर्छन् त्यो चाहिँ ब्याङ्कहरूले दिने जस्तो ऋणको रूपमा होइन, उनीहरू साझेदार बन्छन् वा ऋणकै रूपमा छुट्टै पनि दिन सक्छन्।
अब यसमा यस्तो हुन्छ, हेरिकन हुन्छ, कतिपय ठाउँमा ब्याङ्कहरूले ऋण दिन पनि नसक्ने हुन्छ कतिपय केसमा। जस्तो इनोभेसनको कुरा गर्नुभयो, नवप्रवर्तनको कुरा गर्नुभयो, उहाँहरूको त एसेट हुँदैन, ब्याङ्कले एसेट नभएको ठाउँमा लोन दिन सक्दैन।
उनीहरूको धितो सितो केही हुँदैन।
त्यहाँ प्राइभेट इक्विटी गएर चाहिँ नि इक्विटी त देला, तर इक्विटी दिँदाखेरि चाहिँ उहाँहरूको स्टेकै धेरै डाइल्युट हुने हुँदाखेरि चाहिँ डेटको फर्ममा अथवा कन्भर्टिबल अथवा डिफ्रेन्ट त्यो पर्फर्मेन्स मेजरहरू राखेर चाहिँ स्ट्रक्चर भन्छ कि त्यसलाई, लगानी संरचना कस्तो गर्ने, ताकि यो अलिकति इन्भेस्टमेन्ट नै अलिकति इनोभेटिभ नै हुन्छ कि इन्भेस्टमेन्टको स्ट्रक्चरिङ नै इनोभेटिभ हुन्छ। यसको भोलिको जोखिमलाई पनि यसले म्यानेज गर्ने किसिमले चाहिँ नि इन्भेस्टमेन्ट स्ट्रक्चरिङ गर्नुपर्ने खालको आवश्यकताहरू हुन्छ यसमा।
हो,
त्यही हुँदाखेरि यसमा फाइनेन्सियल इन्स्ट्रुमेन्टको युज डेट हो कि इक्विटी हो कि त्योभन्दा पनि एउटा स्वपुँजी हो डेफिनेटली, तर त्यो बाहेक चाहिँ नि इन्भेस्टमेन्ट स्ट्रक्चरिङ कस्तो छ, कम्पनीको नेचर कस्तो छ, त्यो अनुसारको स्ट्रक्चरिङ गर्न कुनै पनि फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू, वित्तीय उपकरणहरू प्रयोग गर्न पाउनुपर्ने हुनुपर्छ हामीसँग चाहिँ त्यो व्यवस्था।
हो। यो हाम्रो संवाद हेरिरहने मानिसहरूले बुझुन् कि कुनै एउटा व्यवसायले मानिसले स्टार्टअप सुरु गर्दैछ, उसले स्टार्टअप रन गरिराखेको छ, तर उसले आजका दिनमा थप विस्तारका लागि होस् या अन्य कामका लागि होस् थप पुँजीको आवश्यकता परेको छ। ऊ ब्याङ्कमा जाउँ धितो खोज्छ र नियमित आम्दानीका ब्याङ्कको सावा ब्याज तिर्नका लागि नियमित आम्दानीको स्रोत खोज्छ।
पोसिबल छैन।
यदि त्यो व्यक्ति भेन्चर क्यापिटलमा आयो र मलाई ऋण दियो, मलाई यति चाहियो भन्यो भने सबैभन्दा पहिला उसले के कुरा लिएर आउनुपर्छ तपाईँहरूका?
व्यवसायको सम्भावना, इनोभेसन त हुन्छ, त्यो इनोभेटिभ चिजले चाहिँ नि भोलि त्यो कमर्सियलाइज हुन सक्ने, कमर्सियल रूपमा चाहिँ नि त्यसले आम्दानी गर्न सक्ने, आखिरमा रिटर्न त लगानी गर्नेले त रिटर्न खोजिहाल्छ भन्दा त्यसको व्यवसाय र त्यसको स्केल अप विस्तारको सम्भावना छ कि छैन।
हो, पक्कै पनि
अलरेडी भइराखेको चिज यहाँ आएर कपी पेस्ट नयाँ इनोभेसन भनेर ल्याउँदा पनि त्यो कतिपय ठाउँमा अर्को एउटा कुनै ठुलो पपुलेसन भएको ठाउँमा चाहिँ नि काम गरेको बिजनेस मोडल यहाँ काम नगर्न सक्छ, होइन?
सक्छ। हो
सेम नेचरका बिजनेसहरू चाहिँ नि, इनोभेटिभ बिजनेसहरू चाहिँ नि ठुलो जनसङ्ख्या भएको ठाउँमा हाइली सक्सेसफुल देखिन्छ, सानो जनसङ्ख्या भएको ठाउँमा नदेखिन सक्छ।
हो।
भन्दाखेरि त्यो सम्भावना एउटा चाहिँ नि त्यो चिजलाई चाहिँ नि व्यवसायको सम्भावना चाहिँ हुनु पर्यो। र एउटा के हो भन्दाखेरि लगानी गरिसकेपछि कुनै पनि लगानीकर्ताले खोज्ने के हो, आफ्नो क्यापिटल पनि फिर्ता हुनु पर्यो र सँगसँगै त्यो त जोखिम लिएछ नि त, त्यो जोखिम लिए अनुसार त्यसको अनुपातमा चाहिँ नि उसलाई चाहिँ नि रिटर्न पनि आउनु पर्यो। भन्दाखेरि यो चिजहरू देखिन्छ भने चाहिँ प्राइभेट इक्विटी भेन्चर क्यापिटलले त्यो इनोभेटिभ भनेको अब यसमा प्राइभेट इक्विटी र
यसलाई यसरी बुझौँ, यदि तपाईँहरूले कुनै व्यवसायलाई उद्यमलाई ल लिएर जाऊ, 1 करोड 2 करोड पैसा मात्रै होइन, मेन्टरसिप पनि दिनुहुन्छ।
त्यसमा हेरिकन हुन्छ। जस्तो तपाईँले अब छुट्याउनु पर्ने के हो भन्दा प्राइभेट इक्विटी भनिसकेपछि अलिकति इस्टाब्लिस भइसकेका बिजनेसमा गएर लगानी गर्ने, त्यहाँ ग्रोथको सम्भावना छ। भेन्चर क्यापिटल भनेपछि अलि अर्ली स्टेजको कुरा भयो, त्यहाँनिर चाहिँ नि जोखिम पनि बढी हुन्छ, त्यहाँ ग्रोथको सम्भावना मात्र होइन धेरै कुराहरू हुन्छ।
हो
र त्यहाँनिर चाहिँ नि एउटा पिईले यहाँले भन्नुभएको जस्तो मेन्टरसिप भन्दा पनि हामीले चाहिँ नि एउटा गभर्नेन्समा फोकस गर्छौँ, कर्पोरेट गभर्नेन्समा। त्यस पछाडि आएर हाम्रो नेटवर्कलाई चाहिँ नि युज गरेर त्यो बिजनेस बेनिफिटहरू त्यहाँ आउने कुराहरूमा हामीले अर्को चाहिँ नि हामीले चाहिँ नि एडभाइजरी रोलहरू, बिजनेसमा सकेको एडभाइजरी रोलहरू, ट्रान्सपेरेन्सीको लागि पनि चाहिँ नि हामीले चाहिँ नि किन त्यहाँ लगानी भइसकेपछि चाहिँ नि हाम्रो एसेट म्यानेजमेन्टको पार्टमा चाहिँ हामीले लगानी गऱ्यौँ, लगानी गरिसकेपछिको स्टेज के हो भन्दा एसेट म्यानेजमेन्ट
हो। यहाँ म चाहिँ सरलाई मैले रोकिहाल्न खोजेको चाहेको, ब्याङ्कमा त आम नागरिकको डिपोजिट लिने हो, त्यसलाई लगानीका रूपमा ऋण दिने हो।
हो।
यो पिभिसीमा चाहिँ अब मानौ करोडौँ लगानी भइराखेको छ, त्यसको सोर्स चाहिँ के हो, कहाँबाट जुटाउनुहुन्छ?
यसमा यस्तो हुन्छ, यसमा योग्य लगानीकर्ता भनेर डिफाइन गरिरहेको छ हाम्रो नेपालमा पनि विशिष्टीकृत लगानी कोष नियमावलीले एउटा एक्रिडिएटेड इन्भेस्टर भन्ने कन्सेप्ट पनि छ, जो चाहिँ अलिकति क्षमतावान, अलिकति ठुलो नेटवर्थ भएका, अब इन्स्टिट्युसनल हुनसक्छ, जस्तो पेन्सन फन्डहरू, तपाईँको चाहिँ नि इन्सुरेन्स कम्पनीहरू, विदेशी लगानीकर्ताहरू ठुला ठुला, त्यो चाहिँ नि अनि high net worth individual and institution भन्छौँ हामी।
हो हो
त्यो लगानीकर्ताहरू चाहिँ नि यसमा विशेष गरी चाहिँ नि त्यो फन्डमा पार्टिसिपेसन गर्ने चाहिँ एउटा एज ए लगानीकर्ताको रूपमा उहाँहरू पार्टिसिपेट गर्नुहुन्छ। र त्यसमा पनि उहाँहरूको के हुन्छ, शर्त हुन्छ, उहाँहरूको इन्ट्रेस्ट हुन्छ, उहाँहरूको रिटर्नको एक्सपेक्टेसन हुन्छ, कुन सेक्टरमा जाने, उहाँहरूले जोखिम कति लिने भन्ने कुराहरू हुन्छ।
हो।
भन्दा त्यो चिज चाहिँ फन्ड म्यानेजरलाई चाहिँ उहाँहरूले एउटा एग्रिमेन्ट मार्फत ल हाम्रो यो लगानी चाहिँ यो यो सेक्टरमा हाम्रो इन्ट्रेस्ट हो, यो यो सेक्टरबाट चाहिँ नि मा मात्रै लगानी गरेर अथवा यो सबै सेक्टरमा लगानी, अब त्यो एउटा लगानीकर्ताको मेन्डेट हो यो, त्यो मेन्डेट अनुसार फन्ड म्यानेजरले लगानी गर्ने र अनि त्योबाट आएको रिटर्न चाहिँ उहाँहरूलाई नै दिने हो भन्दाखेरि हो
ए भनेको चाहिँ हो, यो अब अहिले त सरकारले नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोषलाई पनि लगानीका लागि बाटो खुला गरेको छ भने त यसले चाहिँ थप लगानीका लागि अवसरहरू सिर्जना गरेको छ, त्यसरी बुझौँ।
हो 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 हो। त्यसमा चाहिँ यो अहिले यो सुरुदेखि नै आउनुपर्ने चिज थियो यो, किनभने उहाँहरूसँग लङ टर्म फन्ड हुन्छ कि, र प्राइभेट इक्विटी भेन्चर क्यापिटलहरूले चाहिँ विशेष गरी सूचीकृत नभएका प्रोजेक्ट अथवा कम्पनीहरूमा लगानी गर्ने हो, होइन?
हो
त्यसले उद्योग व्यवसायको विस्तारलाई सपोर्ट गर्छ।
हो
अब लङ टर्म फन्ड भनेको चाहिँ नि किनभने त्यो सूचीकृत नभएकोमा लगानी गर्ने भनेको हामीले त्यहाँ लगानी गरिसकेपछि त्यहाँबाट चाहिँ नि लगानी निसर्ग गर्नलाई पनि, एक्जिट लिनलाई पनि हामीले लामो समय कुर्नुपर्ने हुन्छ, होइन? आजको भोलि जस्तो तपाईँले चाहिँ नि म्युचुअल फन्डमा जानुभयो भने चाहिँ आज स्टक मार्केटमा गएर किन्यो, भोलि बेच्न पनि सक्यो, त्यो इस्यु भएन।
बेच्न पाइयो।
तर यसमा त एकचोटि लगानी गरेको त्यो अझ सुरुवाती चरणमा गरेको त्यसले त रिटर्न दिनु पर्यो, ग्रो गर्नु पर्यो, अनि बल्ल निस्किनु पर्यो। कतिपय निस्किने चाहिँ बाटो भने आइपिओ हुन्छ। हामीले अब गभर्नेन्समा फोकस गरेका छौँ, ट्रान्सपेरेन्सीमा फोकस गरेका छौँ, व्यवसायको विस्तारमा फोकस गरेका छौँ भने त्यो इन्डस्ट्रीलाई चाहिँ ल्याएर लिस्टिङ गराउनु भनेको क्वालिटी लिस्टिङमा पनि यसले सपोर्ट गर्यो, सेकेन्डरी मार्केटको चाहिँ डेप्थ बढाउनलाई सपोर्ट गर्यो एकातिर, अर्कोतिर आफ्नो एक्जिटको लागि पनि त्यसले।
हो
त्यो बाहेक पनि कतिपय के हुन्छ भन्दाखेरि व्यवसायबाटै क्यास फ्लोबाट पनि निस्किने त्यस्ता कुराहरू हुन्छन्। त्यो हुँदा यो उहाँहरूको म्यान्डेट, उहाँहरूको चाहिँ डेफिनेटली एउटा चाहिँ नि सञ्चय कोष भनेको कर्मचारी सञ्चय कोष, पेन्सन फन्ड भनेको चाहिँ नि एउटा रिटायरमेन्टको लागि चाहिँ नि जम्मा भएको पुँजी हो त्यो। त्यसलाई कतिको रिस्क लिने, कति पर्सेन्टेज लिने भन्ने त्यो उहाँहरूको चाहिँ नि एउटा डेफिनेटली त्यो हुनुपर्छ।
हो
तर त्यो लङ टर्म फन्ड भएको हुँदाखेरि त्यसको सर्टेन पर्सेन्ट चाहिँ यस्तो यो मल्टिफोल्ड चाहिँ नि बेनिफिट हुने खालको सेक्टर हो यो। त्यो हुँदाखेरि यसमा चाहिँ यो पीईभीसी मार्फत एउटा एक्सपर्ट टिमले चाहिँ नि लगानी गर्ने र एउटा ड्यु प्रोसेस फलो गरेर लगानी गर्ने हो। त्यो यस्तो उहाँहरूको लागि पनि एउटा अपर्च्युनिटी हो र हामीलाई पनि के हो त भन्दाखेरि एज अ फन्ड म्यानेजर काम गर्नको लागि चाहिँ अब डोमेस्टिक सेक्टर, डोमेस्टिक ऊबाट चाहिँ नि एउटा एलपी भनौँ न, लिमिटेड पार्टनर अथवा लगानीकर्ता को चाहिँ नि हामीलाई पनि एउटा दायरा चाहिँ बढ्यो।
लगानीका सवालमा सर, अब लगानी गर्दै गर्दाखेरि आजको दिनमा ब्याङ्क तथा वित्तीय संस्थाले धितो राखेर दिएका ऋण समेत व्यवसायमा आएको शिथिलताले तिर्न नसकेर खराब कर्जा बढेर टाउको दुखाइको विषय बनेको छ। यो तपाईँहरूको त अब न धितो छ न केही छ, अब छन् त व्यावसायिक साझेदार भइहाल्नुपर्छ। तर अब तपाईँहरूले लगानी गर्दै गर्दाखेरि नेपालमा भनिन्छ स्टार्टअपहरू अधिकांश असफल हुन्छन्। एउटा अध्ययनले नै भन्छ अरे 90% भन्दा बढी त फेलियर रेट छ भनेर समाचारहरू पढ्दै थिएँ। त्यस्तो अवस्थामा तपाईँले आफ्नो लगानीको जोखिमको मूल्याङ्कन कसरी गर्नुहुन्छ र आफ्नो पोर्टफोलियोको सुरक्षा कसरी गर्नुहुन्छ?
एउटा कुरा त म एउटा थोरै करेक्सन के भन्दा ब्याङ्कले पनि धितो छ भन्दैमा व्यवसायको सम्भावनै नभएको ठाउँमा अन्धधुन्द लगानी डेफिनेटली गर्दैन, होइन?
तर उसले आफ्नो सुरक्षा त हेरिराखेको छ।
तर एउटा सर्टेन लेभलको त्यो चाहिँ छ र कानुनी रूपमै पनि एउटा सेक्योर गर्छ र नाफा के अरे आर्जन गर्न थालेपछि नाफा भए पनि नभए पनि ब्याज चाहिँ उसको चाहिँ नि एउटा रेगुलेटरी रिक्वायरमेन्ट अनुसार दिनै पर्ने हुन्छ, लिनु सुरु भइहाल्छ र टाइमली चाहिँ नि ब्याज सामा ब्याज भुक्तानी नगर्दाखेरि चाहिँ एउटा चाहिँ त्यो व्यावसायिक डिफल्टमा पर्ने अनि ब्याङ्कले चाहिँ त्यसलाई एनपिएमा चाहिँ क्यालकुलेट गरेर राख्नुपर्ने त्यस्ता प्रोभिजनहरू त्यो अप्ठ्याराहरू छँदैछन्।
आफ्नै राख्नुपर्ने व्यवस्था छँदैछ। छ छ
तर अब यद्यपि यो होइन कि उहाँहरूले पनि चाहिँ व्यवसायलाई हेर्दै नहेरी लगानी गर्ने होइन।
हो
अन टप अफ that हामीलाई चाहिँ के हो भन्दाखेरि प्राइभेट इक्विटी भेन्चर क्यापिटल फन्डहरूले लगानी गर्दाखेरि जस्तै स्टार्टअपका कुरा त्यो चाहिँ स्टेजेस हो। रिस्क जोखिम भनेको चाहिँ मैले अघि भने तपाईँ सुरुको सिड इन्भेस्टमेन्टका कुरा गर्नुहुन्छ भने सुरुवाती जहाँ एउटा टिम अफ पिपुलले आफूले गरेको इनोभेसनमा लगानी, त्यसले केही व्यावसायिक चाहिने सेप लिन थाल्यो भने अलिकति एन्जल इन्भेस्टमेन्ट भनेर चाहिँ अर्को स्टेज अफ फाइनेन्सिङ आउँछ।
हो
त्यहाँबाट अलिकति ग्रोथ भइसकेपछि र अलिकति मोर कमर्सियल अब भिजिबल देखियो है बिजनेस भनेपछि भेन्चर क्यापिटलिस्टहरू चाहिँ त्यहाँ छिर्ने हुन्छ। त्योभन्दा अझै मोर म्याचर्ड भयो बिजनेस, अब अलिकति स्टेबल हुने र ग्रोथको पनि त्यतिकै सम्भावना भयो भनेपछि प्राइभेट इक्विटी आउँछन्। अनि त्यसपछि प्राइभेट इक्विटी आइसकेपछि चाहिँ एउटा म्याक्सिमम् ग्रोथ गरेर त्यहाँबाट चाहिँ नि प्राइभेट इक्विटीहरू र तपाईँले हेर्दाखेरि चाहिँ नि एक्जिट लिन्छन् उनीहरूले। तपाईँले हेर्दाखेरि तलदेखि माथिको चाहिँ नि जुन बिजनेसको चाहिँ नि जुन अप स्केल हुँदै गइरहेछ त्यसमा जति तल छ त्यति तपाईँको जोखिम बढी हुन्छ।
हो
त्यही अनुसार तपाईँको के गर्नुपर्ने हुन्छ भन्दाखेरि इन्भेस्टमेन्टको पनि हामीले चाहिँ नि जोखिम कसरी न्यूनीकरण गर्ने त, साइजदेखि लिएर डिसबर्समेन्टका कुराहरूदेखि लिएर एउटा हुनसक्छ।
हो
ल मैले कुनै एउटा सानो स्टार्टअप अथवा कुनै एउटा सेक्टरमा इनोभेटिभ सेक्टरमा चाहिँ लगानी गर्ने भनेर डिसिजन गरेँ हुनसक्छ। ल ठिक छ, ओके, बिजनेस सम्भावना त देखाउनु पऱ्यो, ल म यति समयमा म यति प्रफिट गर्छु, ल ठिक छ, त्यति गऱ्यौ भने अथवा त्यति रेभेन्यू गर्छु, त्यति गऱ्यौ भने चाहिँ नि हामी चाहिँ त्यति गर्नुको लागि कति चाहिन्छ, यति चाहिन्छ, ल त्यति गऱ्यो भने चाहिँ हामी त्यसपछि फेरि अर्को थपाउँला। मैले एउटा कमिटमेन्ट गर्न सक्छु तर इन्भेस्टमेन्ट चाहिँ ट्रान्चेजमा दिन सक्छु, होइन? भन्न खोजेको टुल्सहरू धेरै हुन्छन् जसले चाहिँ त्यो हेरेर कम्पनीको नेचर, त्यसको बिजनेसको स्टेज कहाँ छ त्यो हेरेर चाहिँ तपाईँको हामीले चाहिँ नि जोखिम पनि कसरी म्यानेज गर्ने, त्यो रिस्कलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने पनि हामीले चाहिँ नि त्यो विचार गरेर जानुपर्ने हुन्छ, होइन? एक्जिटसम्म हामीले सोच्नु पऱ्यो नि त, लगानी गरेदेखि लगानीबाट चाहिँ बाहिरिनेसम्मको सोच्नु पऱ्यो हामीले त। जति अर्ली स्टेजमा तपाईँ जानुहुन्छ त्यति जोखिम पनि बढी हुन्छ, त्यति एक्जिटको टाइम पिरियड पनि लामो हुनसक्छ। फेरि अर्को के छ भन्दाखेरि यहाँ हामी कहाँ अहिले गुनासो पनि छ, प्राइभेट इक्विटी भेन्चर क्यापिटलहरूले चाहिँ नि यो स्टार्टअपहरू यताउता नयाँ इनोभेटिभ सेक्टरमा लगानी गरेनन् भनेर।
के गुनासो सर?
त्यो गुनासोहरू स्वाभाविक हो, तर बुझ्नुपर्ने के हो भन्दाखेरि हामी कहाँ प्राइभेट इक्विटी भेन्चर क्यापिटल सुरु भएको धेरै भएको छैन र यो इकोसिस्टम एउटा परिपक्व भइसकेको छैन। त्यो परिपक्व हुँदै जाँदाखेरि चाहिँ नि ती सबै चिजलाई चाहिँ नि अवसर आउने हो यो, होइन? किन मैले सुरुमा त मलाई नै ट्रस्ट गर्ने वातावरण बनाउनु पर्यो, त्यो हुँदा म लेस रिस्क लिएर मेरो इन्भेस्टरलाई चाहिँ नि मैले इन्भेस्टमेन्ट गरेर चाहिँ रिटर्न दिने खोज्छु।
हो हो
पछि अलिकति चाहिँ नि केही रिटर्न आउने सम्भावना देखेपछि त्यही फन्डबाट अलिकति रिस्की उसमा पनि म जान सक्छु।
हो
अब मैले सुरुमै गरेको लगानी डुबिहाल्यो भने त त्यसपछि मैले फन्ड उठाउन नि सक्दिनँ, पछि त्यो इनोभेटिभ उसमा लगानी गर्ने वातावरण पनि बन्दैन।
बनेन।
भनेको त्यो होल साइकल चाहिँ त्यो एउटा कम्प्लिट नभएसम्म, एउटा इकोसिस्टममा चाहिँ एउटा परिपक्वता नआएसम्म सबै सेक्टरको एक्सपेक्टेसन चाहिँ मिट हुन गाह्रो हुन्छ।
अवसर इक्विटीको प्रमुख कार्यकारी अधिकृत भएर काम गर्दै गर्दाखेरि चाहिँ अहिले तपाईँहरूले गरिरहेका लगानी, तपाईँहरू कहाँ लगानीका लागि आउने आवेदन, यसका बारेमा पनि चर्चा गरौँ न।
हजुर, यसमा यस्तो छ, अब हाम्रो एउटा फन्ड म्यानेजरको लाइसेन्स लिइसकेपछि सेबोनमा पहिलो फन्ड चाहिँ हामीले चाहिँ अवसर इक्विटी डाइभर्सिफाइड फन्ड भन्ने चाहिँ सेबोनमा रजिस्टर फर्स्ट नेपालको प्राइभेट इक्विटी फन्ड हो यो, 4.5 अर्बको साइजको। र यसमा हाम्रो चाहिँ मेन फोकस भनेको 4.5 अर्ब भनिसकेपछि चाहिँ हामी चाहिँ हाम्रो फोकस चाहिँ अर्ली स्टेजभन्दा पनि अलिकति म्याच्योर्ड खालको कम्पनीहरूमै लगानी गर्ने, जसको ग्रोथ पोटेन्सियल छ, जसको अहिले एउटा सर्टेन स्केलमा चाहिँ काम गरिरहेछन्, त्यसको राम्रो ग्रोथको सम्भावना छ।
हो
हामीले गरेका केही कम्पनीहरू, म्यानुफ्याक्चरिङ कम्पनीहरू 350 अरबको क्यापिटल के अरे रेभिन्यूबाट अहिले 850 अरबको रेभिन्यूमा विदिन 2-3 इयर्समा पुग्ने सम्भावना भएका कम्पनी पनि छन् हामीले लगानी गरेको।
हो
हामीले लगानी गर्दै गर्दा 1.5 अर्बको चाहिँ रेभिन्यू अहिले 2.5 अर्ब पुगेको त्यस्ता कथा पनि छन्। कोही अलिकति खस्किएको अवस्थाहरू पनि छन्। इनर्जी सेक्टरमा पनि लगानी छन्, सुरुमा लगानी गरेर बत्ती बलेका प्रोजेक्टहरू पनि छन्, होइन? अनि हामीले त्यो गर्दै गर्दाखेरि हामीले एउटा के पनि यो इकोसिस्टमलाई चाहिने के हो भन्दा अलिकति इनोभेटिभ सेक्टरमा, IT सेक्टरमा अथवा स्टार्टअप सेक्टरमा केही रकम चाहिँ छुट्याउँ भनेर त्यसमा पनि हामीले लगानी गरेका छौँ। आजको दिनमा हामीले चाहिँ नि हेर्ने हो भने लगभग 11वटा कम्पनीमा चाहिँ नि हामी लगानी गरिसकेका छौँ।
हो
त्यसमा चाहिँ तपाईँको चाहिँ नि 5वटा चाहिँ इनर्जी सेक्टरको कम्पनी छ, लगभग 35% टोटल फन्डको, होइन?
हो
लगभग 5वटा चाहिँ नि म्यानुफ्याक्चरिङ कम्पनी छ। म्यानुफ्याक्चरिङमा पनि तपाईँले हेर्नुभयो भने इनर्जी सेक्टरलाई सपोर्ट गर्ने हामीले जस्तो लिटमस इन्डस्ट्रिजमा हामीले लगानी गरेका छौँ, त्यसमा चाहिँ क्यापिटल एक्सपान्सनमा ठुलो एउटा चाहिँ नि क्यापेसिटी एक्सपान्सनमा लगानी गरेको हो। उल्लास इन्फ्रा छ हाम्रो, त्यसले पिबीहरूको चाहिँ नि त्यो प्री इन्जिनियरिङ बिल्डिङहरू बनाउने, हाइवे क्र्यास ब्यारियर पोलहरू त्यो इन्फ्रास्ट्रक्चरमा छ। अर्को मङ्गलम छ, त्यसमा त्यसले चाहिँ नि इन्फ्रास्ट्रक्चरमा हो यिनीहरू।
हो
त्यसपछि हामीले अर्को चाहिँ नि एउटा एग्री सेक्टरमा दुईवटा म्यानुफ्याक्चरिङमा, एउटा मान्छेले खाने फुड, अर्को चाहिँ नि दानासँग रिलेटेड। भन्दाखेरि हामी एग्री सेक्टरमा पनि छौँ, इन्फ्रास्ट्रक्चर सेक्टरमा छौँ, इनर्जी सेक्टरमा छौँ, अनि हामी IT सेक्टरमा पनि लगानी गरेका छौँ हाम्रो फर्स्ट फन्डले। र अब केही हस्पिटालिटी टुरिज्म सेक्टरमा चाहिँ केही रकम लगानी गर्न बाँकी छ।
त्यो तयारीमा गइराखेको छ।
अलमोस्ट त्यो हाम्रो फर्स्ट फन्डको चाहिँ त्यो सकिसक्यो र त्यसको पर्फर्मेन्स पनि ठिकठाकै छ। हामी मोनिटर गरिरहेछौँ। हाम्रो यसको लगानीको भ्यालुएसन चाहिँ इन्टरनेसनल भ्यालुअरबाट चाहिँ हामीले गराउँछौँ, होइन? पिडब्लुसीले हाम्रो त्यो लगानीको प्रत्येक लगानीको भ्यालुएसन गर्छ, हरेक वर्ष गर्नै पर्ने हुन्छ, त्यो म्यान्डेटरी हामीले, किनभने लगानीकर्तासँग गरेको सम्झौता नै त्यही हो। र अब हामी चाहिँ त्यसको चाहिँ नि अब कसरी हुन्छ त्यसको ग्रोथ र अनि त्यसपछि हाम्रो एक्जिटको चाहिँ नि तयारीमा छौँ फर्स्ट फन्डको केसमा। र साथसाथै हामीले अहिले रिसेन्टली अब सेकेन्ड फन्ड चाहिँ अलिकति सानो साइजको 200 करोडको चाहिँ नि 2 अर्बको फन्ड चाहिँ सेभोनको दर्ता प्रक्रियामा छ। र यसमा चाहिँ अहिले हामीले अलिकति के गरेका छौँ भन्दाखेरि अलिकति स्ट्रक्चर पनि चाहिँ नि डिफ्रेन्ट गरेका छौँ। सुरुमा हामीले सिङ्गल ड्रडाउन मोडलमा एकैपटक चाहिँ नि ड्रडाउन गरेर लगानी गर्ने मोडलमा थियौँ भने अब हामीले चाहिँ नि प्रोजेक्ट लगानी गर्ने सेक्टर आइडेन्टिफाई गरिसकेपछि अनि बल्ल हाम्रो लगानीकर्ताबाट चाहिँ नि क्यापिटल कल गर्छौँ।
तपाईँले भनिहाल्नुभयो भर्खर ग्रो हुँदै गइरहेको छ यो क्षेत्र। अबको 5-10 वर्षपछि प्राइभेट इक्विटी भेन्चर क्यापिटलहरूको सम्भावना कस्तो देख्नुहुन्छ त्यो 5-10 वर्षपछिको चित्र?
यो हामीले अहिले आजको दिनमा बसेर जे हेरेका छौँ त्योभन्दा धेरै नै फरक हुन्छ।
हो,
धेरै नै तपाईँले ओहो यति धेरै ग्रो भएछ, एउटा यति धेरै परिपक्वता चाहिँ यसले पाएछ त, हामी त अस्ति भर्खरै चाहिँ हेरेका थियौँ भने जस्तो किसिमको चाहिँ नि त्यो सिनारियो बन्छ, यो बन्ने नै हो। तर यसमा चाहिँ के छ भने अब गभर्मेन्टले पनि नीतिगत व्यवस्थाहरूमा त्यसका लागि चाहिँ नि एउटा इन्टरनेसनल बेस्ट प्र्याक्टिस के हो त, किन प्रिन्सिपल र एसेन्स भनेको we have to go with this, त्यो सँगै जानुपर्ने हुन्छ।
त्यसका लागि नीतिगत सहजीकरण गरिदिनु पर्यो।
हामी कस्टमाइजेसन भनेको प्रिन्सिपल र एसेन्समा चाहिने कस्टमाइजेसन हुँदैन। हाम्रो यहाँको माटो सुहाउँदो भन्छौँ नि हामी, त्यो हिसाबले नीतिगत अलिकति एडजस्टमेन्ट गर्ने भन्ने फरक कुरा हो। त्यो भनेको चाहिँ प्रिन्सिपल र एसेन्सलाई चाहिँ छोड्ने होइन। त्यो हुँदाखेरि इन्टरनेसनल बेस्ट प्र्याक्टिसेस चाहिँ के छ त्यसलाई चाहिँ हामीले फलो गर्नुपर्छ। हामीले केही देखाएको छौँ केही क्षेत्रहरू, जस्तो अहिले नेपाल धितोपत्र बोर्डलाई पनि हामीले सुझावहरू दिएका छौँ नेपाल प्राइभेट इक्विटी एसोसिएसनबाट। त्यो सुझावमा हामीले चाहिँ नि विशेष गरी विशिष्टीकृत लगानी कोष नियमावली नै संशोधन गर्नुपर्छ। अझ त्यो मात्र होइन, त्यसको लागि चाहिँ नि ऐनमा पनि एउटा व्याख्यात्मक व्यवस्था जरुरी छ है। र अहिले हामीले हेऱ्यौँ भने चाहिँ नि private equity venture capital fund manager भनेको चाहिँ नि तपाईँको एउटा स्किल सेटले चाहिँ नि रन गर्ने हो। एउटा पब्लिक कम्पनी चाहिँ नि फन्ड म्यानेजरको लागि चाहिँदैन, पार्टनरसिप मोडलमा गर्न सकिन्छ, प्राइभेट कम्पनीले फन्ड म्यानेजरको काम गर्न सक्छ। अनि तपाईँको फन्ड पनि डिफरेन्ट लिगल स्ट्रक्चरमा हुन्छ, जस्तो कम्पनी मोडलमा धितोपत्र बोर्डमा दर्ता भएर पनि फन्ड सञ्चालन हुनसक्छ, पार्टनरसिप लिमिटेड लायबिलिटी पार्टनरसिपको रूपमा पनि जान सक्छ, ट्रस्टको रूपमा पनि जान सक्छ। एउटा त त्यो लिगल स्ट्रक्चर क्लियर गर्नलाई चाहिँ त्यो व्यवस्था चाहिँ ऐन तथा नियमावलीमा त्यो गरिदिनु पर्ने हुन्छ।
नियम
र यसको लागि छुट्टै ट्रस्ट एक्टले चाहिँ धेरै अरू समस्याहरू पनि ल्याउन सक्छ। क्यापिटल मार्केटसँग रिलेटेड चाहिँ सेक्युरिटिज एक्टमै चाहिँ नि राखेर ट्रस्टी सम्बन्धी व्यवस्था त्यहीँ राखेर गर्न सकिन्छ, एउटा त्यो कुरा। त्यो बाहेक अर्को कुरा भनेको चाहिँ नि विदेशी लगानी चाहिन्छ। अहिले हामी डोमेस्टिक फन्डबाट चाहिँ नि उठाएर चाहिँ नि इन्भेस्टमेन्ट गरिरहेछौँ भने भोलि यो विस्तार गर्नलाई यसको एक्सपान्सनको लागि चाहिँ नि हामीलाई विदेशी लगानीकर्ता चाहिन्छ। त्यसको लागि यो विदेशी लगानी ऐनसँग सम्बन्धित ऐन नियमहरूमा चाहिँ नि एप्रोप्रिएट र विदेशी लगानीकर्ता सरह चाहिँ नि यसलाई ट्रिट गरिनु हुँदैन, किनभने फन्ड त यहाँ डोमिसाइल हुन्छ, यो लोकल हो। र रेस्ट्रिक्सन चाहिँ नि जुन विदेशी लगानीकर्तालाई रेस्ट्रिक्सन हुन्छ त्यो किसिमको रेस्ट्रिक्सन यसलाई गर्ने हो कि नगर्ने हो त्यो पनि सोच्नुपर्ने हुन्छ। र फन्ड आइसकेपछि जाने त्यो बाटो पनि खोलिदिनु पर्यो। कम्पनी ऐनले पनि के दिनु पर्यो भन्दाखेरि चाहिँ नि प्राइभेट कम्पनी एउटा सर्टेन टाइम पिरियडको चाहिँ नि लिमिटेड लाइफ प्राइभेट कम्पनी पनि दर्ता गर्न सक्ने व्यवस्था गर्ने हो कि। अहिले चाहिँ नि कम्पनी ऐनको चाहिँ नि संशोधनको चर्चा पनि चलिरहेछ, किनभने यो फन्ड त एउटा भेहिकल हो, एउटा सर्टेन टाइम 8, 10, 15 वर्षको, त्यसपछि त यो स्क्रैप हुन्छ।
हो।
भनेपछि त्यसलाई त लिक्विडेसनमा लानेदेखि लिएर सबै प्रक्रियाहरू सजिलो बनाएर चाहिँ नि लिमिटेड लाइफ कम्पनीको चाहिँ नि अवधारणा पनि त्यहाँ राख्ने हो कि छ बाहिर पनि, होइन, त्यो चिजलाई पनि एड्रेस गर्नु पर्यो। अनि अर्को फन्डको लेभलमा, फन्ड भनेको फाइनेन्सिङ इन्स्टिट्युसन हो, अन्टरप्रिनियर होइन। फन्ड अन्टरप्रिनियरलाई सपोर्ट गर्ने हो, अन्टरप्रिनियरलाई technical assistant, strategic advice, networking support गर्ने हो। आफै लगानीकर्ता हो र रिस्क लिएको छ उसले त्यो एउटा अन्टरप्रिनियरलाई विश्वास गरेर, र इनकेस बिजनेस जोखिमको कारणले चाहिँ डिफल्टमा गयो भने उसले त त्यो बिजनेसले ब्याङ्किङ पनि लोन लिएको हुन्छ नि त, डिफल्टमा गयो भने चाहिँ त्यसको सेयर धनी सेयरको रूपमा चाहिँ लगानी गरेको अवस्थामा चाहिँ त्यसको सेयर धनीको हैसियतले चाहिँ यसलाई ब्ल्याकलिस्टिङ गर्ने हो भने त यसको अरू लगानी, ब्ल्याकलिस्टिङ भनेको त ब्याङ्क एकाउन्ट रोक्कादेखि लिएर सबै हुन्छ, भनेपछि अरू लगानीमा अरू 10वटा ठाउँमा गरेको लगानीमा पनि समस्या पर्छ।
हो।
र यो कुरा बुझेर राष्ट्र ब्याङ्कले त्यो ब्ल्याकलिस्टिङ भन्ने प्रोभिजन चाहिँ त्यो हटाउनै पर्छ, किनभने यो विदेशी लगानीकर्ताको हकमा चाहिँ, विदेशी फन्डको हकमा चाहिँ अलरेडी चाहिँ त्यो ऊ गरिसकेका छ, भनेपछि त्यो दिनु पर्यो। अनि यी कुराहरूमा चाहिँ अनि ट्याक्सको सवालमा पनि अघि तपाईँले भन्नुभयो सञ्चय कोष, सोसियल सेक्युरिटी फन्ड, CIT अथवा अरू पेन्सन फन्ड, जसको चाहिँ अलरेडी उनीहरूले गरेको लगानीको रिटर्नमा चाहिँ ट्याक्स लाग्दैन।
हो, फन।
हाम्रो फन्ड लेभलमा ट्याक्स लगाउने हो कि डाइरेक्ट लाभग्राहीलाई ट्याक्स लगाउने हो? हेर्नुहोस्, नेपालको क्यापिटल मार्केटमा एउटा समस्या के छ भने लाभग्राहीलाई अथवा बेनिफिसियरीलाई ट्याक्स लगाउने व्यवस्था गर्नुपर्ने हुन्छ। कतिपय प्रडक्टहरू नत्र इनोभेसन, अहिले हाम्रो फ्युचर अप्सनका कुरा गरेका छौँ हामीले चाहिँ नि क्यापिटल मार्केटमा पनि त्यो ट्याक्सेसन पोलिसीमा चाहिँ नि त्यो एड्रेस नगरिकन चाहिँ त्यो प्रडक्ट पनि आउन सक्दैन।
हो हो
र यो म 10% ट्याक्स ब्राकेटमा छु, सञ्चय कोष कति नै छैन, तिर्नै पर्दैन। अब एउटा कमर्सियल ब्याङ्क 30% ट्याक्स ब्राकेटमा छ, फन्डकै लेभलमा ट्याक्स लगाइदियो त्यो 10 वर्षको फन्डमा भनेपछि त सबैलाई ट्याक्स लाग्यो नि।
हो
जिरो ट्याक्स लाग्नेलाई पनि ट्याक्स लाग्यो, म 10%लाई पनि 30% लाग्यो, अथवा 30%लाई त बराबरै होला। त्यो ट्याक्स कहिले लाग्नु पर्यो भन्दा मेरो क्यापिटल फिर्ता भइसकेपछि बाँकी रिटर्नमा मलाई ट्याक्स लगाइदिनु पर्यो। मेरो जुन एप्लिकेबल ट्याक्स रेट छ त्यो अनुसार। त्यो खालको माहौल त यो इन्टरनेसनल प्र्याक्टिस पनि त्यही नै हो भन्दा यो चिजमा पनि चाहिँ नि गभर्मेन्ट पोलिसी फोकस हुनुपर्छ।
हो
डेफिनेटली यस्ता कुराहरू, पोलिसीका यस्ता कुराहरू एड्रेस गर्न सकियो भने अर्को चाहिँ नि हामीले चाहिँ अलिकति अन्टरप्रिनियरसिप, किनभने उहाँहरूको चाहिँ नि एउटा हामी कहाँ हेऱ्यौँ भने लामो समयदेखि लामो लिगेसी बोकेको बिजनेसेसहरू छ, जुन एउटा आफ्नो फ्यामिली बिजनेस जस्तो छ, क्लोजली हेल्ड कम्पनी भन्छौँ हामी। उहाँहरूमा चाहिँ नि अब अर्को एउटा पार्टनर आइसकेपछिको चाहिँ नि त्यो असमञ्जस्यता, अप्ठ्यारो के छ भन्ने खालको हेजिटेसन्सहरू होइन है। यो चाहिँ बिजनेसलाई चाहिँ नि तपाईँ एउटा इन्स्टिट्युसनलाइज गरेर जाने हो भने चाहिँ नि प्राइभेट इक्विटीहरू रियल्ली they उनीहरूको सपोर्ट चाहिँ तपाईँहरूको त्यो अवेरनेसहरू पनि हामीलाई चाहिएको छ। यही स्टार्टअपको लेभलमा पनि धेरै फन्डको चाहिँ तपाईँको चाहिँ नि एक्सपेक्टेसनहरू हुन्छ, तर मैले गर्न लागेको बिजनेसले साँच्चीकै त्यही चाहिँ प्रस्ताव अर्को कसैले चाहिँ नि मलाई लिएर आयो भने म लगानी गर्छु कि गर्दैन भनेर त्यो एङ्गलबाट पनि सोच्नु पर्यो। भन्दा साँच्चीकै त्यसले मैले चाहिँ मेरो लगानीकर्तालाई रिटर्न दिन सक्छु, मलाई यत्रो ट्रस्ट गरेर लगानी गरिरहेछ भने मैले इमान्दारितापूर्वक मैले बिजनेस गर्नुपर्छ, इमान्दारितापूर्वक मैले ट्याक्स तिर्नुपर्छ, इमान्दारितापूर्वक चाहिँ नि मैले चाहिँ ट्रान्सपेरेन्सी देखाउनुपर्छ र इमान्दारितापूर्वक चाहिँ नि मैले चाहिँ नि मेरो इन्भेस्टरलाई चाहिँ रिटर्न दिनुपर्छ भन्ने खालको त्यो अवेरनेस पनि चाहिँ नि हामी कहाँ चाहिँ अलिकति जरुरी छ।
हो। भनेको यो फैलिँदै गएको क्षेत्रलाई थप फैल्याउन नीतिगत सहजीकरण आजको आवश्यकता हो।
ओ एक्ज्याक्टली, आवश्यकता हो।
समय सकिएको यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद सर। फेरि फेरि पनि यस्तै गफ गर्दै गरौँ।
हस्, धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।